नेकपा संयुक्तले असफलताको बाटोमा नजानका लागि आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति अमानवीय व्यवहार गरिएको भन्दै संयुक्तले आपत्ति समेत जनाएको छ। बुधबार काठमाडौँको माइतीघरमा पत्रकार सम्मेलन गर्दै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले पूर्ववर्ती सरकारले जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा रहेको भन्दै आफ्ना कमी कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराइएको बताउनु भएको छ। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्क्याएको उहाँले बताउनुभयो। यस्तै भुसालले वास्तविक सुकुम्बासीको घरबासको तत्काल उचित व्यवस्थापन गर्न समेत माग गर्नुभएको छ। उहाँले ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै कार्यवाहक अध्यक्ष भुसालले 2/3 नजिकको सरकारले अध्यादेश जारी गरेर रमिता देखाएको टिप्पणी गर्नुभएको छ।
यो सरकारले आफ्ना कमजोरीहरू सुधारोस् भन्नका लागि पनि हामीले यो ध्यानाकर्षणका लागि सडकमा आज आएका हौँ। यो सरकार उल्ट्याउनुपर्छ भनेर हिँडेका होइनौँ, तर सरकार तपाईसँग धेरै धेरै ठुलो सामर्थ्य छ, समय पनि तपाईसँग छ। नहतारिनुहोस्, नहडबडाउनुहोस्, तुजुक नदेखाउनुहोस्। यो यस्तो तुजुक हिजोका धेरै पपुलर, धेरै लोकप्रिय, धेरै शक्तिका साथ आएका मान्छेहरू हामीले देखेका हौँ, नेपालीहरूले बेहोरेका हुन्। हामीले शक्तिको तुजुक देखाउने शासक खोजेको होइन। आफ्नो सामर्थ्यलाई, यो बहुमतलाई, सरकारको यो सामर्थ्यलाई अघि मैले भने कि लोकतान्त्रिक स्थिरताका साथ मुलुकले समृद्धितर्फ अगाडि बढ्नका लागि तपाईले कन्ट्रिब्युट गर्नुहोस्, तपाईले योगदान गर्नुहोस्। सारा नेपाली जनता तपाईको साथमा छन्।
अध्यादेश ल्याएर सरकारको बहुमतको गरिमा घटाउने काम नगर्न समेत उहाँले सरकारलाई सुझाव दिनुभएको छ। यस्तै उहाँले नेपालको कालापानी लिपुलेख क्षेत्रका विषयमा फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमी लिन समेत सरकारको ध्यानाकर्षण गराउनुभयो।